यो साता भ्यालेन्टाइन डे मौसम चलिरहेको छ। कहिले चकलेट त कहिले हग डे, कहिले भने रोज डे। सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा यति फूल आयात भयो भनी निकै चर्चा चलिरहेको छ।
प्रेम दर्शाउनु पनि फूल आयात गर्नुपर्ने भन्ने खालको चाहिँ बजारमा एक खालको न्युजहरू आइरहेको छ। यसलाई न्यूनीकरण गर्नको लागि हामी प्रयासरत छौँ र भोलि हामी सफल हुन्छौँ।
वर्षेनी भारतबाट यो समयमा गुलाब फूल व्यापक मात्रामा नेपाल भित्रिने गरेको छ।
20% चाहिँ नेपालकै छ, 80% चाहिँ इन्डियाबाटै आउँछ। हामीलाई त नेपालकै सस्तो हुन्थ्यो नि, अहिले यहाँको पुग्दैन नि त धेरै, अब होइन धेरै व्यापार हुन्छ, त्यसले नपुग्ने भएर इन्डियाबाट ल्याउनुपर्छ।
भ्यालेन्टाइन डेको नाममा फूल भित्रिने क्रम बढ्दो छ। हरेक वर्ष यसको क्रम बढ्दो छ। के नेपालमै गुलाब फूलको उत्पादन नभएकै हो त या उत्पादित फूलले नपुगेर हो त? यसै विषयमा फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजुको तर्क भने यस्तो छ।
हाम्रो चाहिँ 2064-65 सम्म हामीले नेपाली रोज चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा भ्यालेन्टाइनको बेलामा मात्रै नभइकन दैनिक चाहिँ नि 2 कन्साइनमेन्ट चाहिँ रोज चाहिँ तपाईँको जापान र बेलायतमा चाहिँ एक्सपोर्ट भइरहेको अवस्था हो। 64-65 को यो खालको चाहिँ एउटा आन्दोलन भयो। त्यो आन्दोलनमा चाहिँ लगभग चाहिँ नि एक महिनाको जुन खालको अवज्ञा आन्दोलन चल्यो नेपालमा, त्यतिखेर चाहिँ नि हामीले विश्वमा जुन हाम्रो गुलाब एक्सपोर्ट भइरहेको थियो त्यो बजार चाहिँ गुमाउनु पुग्दाको कारणले चाहिँ पछि चाहिँ नि हाम्रो गुलाब फार्म बन्द भयो। कुल बजारको 20% चाहिँ नेपाली चाहिँ नि गुलाबले चाहिँ नि बजार पाउँछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ नि तपाईँको के छ भन्दाखेरिलाई फ्लोरिकल्चरमा चाहिँ नि लगानी गर्नलाई हिचकिचाउँछन्। कृत्रिम फुलहरू चाहिँ बजारमा छ्यास छ्यास जताततै देख्छौँ। ती कुराहरूलाई रोक्नको लागि सरकार चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिलाई अग्रसर नहुने, प्राकृतिक फुलहरू जुन चाहिँ तपाईँको मानव जीवनसँग चाहिँ तपाईँको प्रत्यक्ष रूपमा जोडिएका कुराहरू जुन छ यो समृद्धिको सूचक पनि हो भनेर हामीले भनिराखेका छौँ। यस्ता कुराहरूलाई चाहिँ तपाईँको विलासिताको नाममा चाहिँ तपाईँको चाहिँ यो प्रयोगमा चाहिँ बाधाहरू खडा गर्न खोज्ने र यसमा लागेका लगानी गरेका व्यवसायीहरूलाई चाहिँ हतोत्साहित गर्न खोज्ने खालका चाहिँ तपाईँको गतिविधिहरू भइराखेको छ। यो असाध्यै चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिलाई दुर्भाग्यपूर्ण छ। यसको चाहिँ म विरोध गर्न चाहन्छु।